ए अघिदेखि। हेलो भाइ नमस्ते, के छ हालखबर?
दर्शक नमस्कार, दर्शक नमस्कार हजुर।
सन्चै हुनुहुन्छ? के छ हौ लास्सो फ्याफुल्ला, कता हौ हामी? बुटोलो भाइ कता कता
सत्य हो, सत्य हो हजुर, हामी घरै हो।
कुन ठाउँ रे भाइ घर? म कन्फ्युज भएँ यार।
हाम्रो चितवन हजुर,
चितवन।
ए चितवन कता? ठोरी थाहा?
चितवन यो टाढी ज्यामिरे सिमलघारी,
ठोरी ठोरी थाहा? ठोरी ठोरी चितवन थाहा? ठोरी थाहा?
मेरो माइत हो ठोडी।
उहाँको माइत हो।
ठोरी बाँदर झुला
अँ मेरो ससुराली, मेरो ससुराली।
मेरो माइत हो।
हनुमान झुला, म त्यहाँ गएको छु के।
सन्चै हुनुहुन्छ हजुर?
हजुरसँग धेरै जोडिन खोजेको थियौँ हामी अघि पनि
ए
भाग्यले अहिले
गेममा।
आजभोलि स्टेजतिर हिँड्नु भएन?
आज।
बनाउनु भएको थियो एक ठाउँमा, अनि त्यहाँ चाहिँ अलिकति कामले गर्दा भ्याइएन, अनि अहिले चाहिँ छैन।
त्यस खुसी लाग्छ तपाईँको जोडी देखेर खुसी लाग्छ।
दाजुसँग फ्रेङ्कली बोल्दा हुन्छ, नडराइ।
सुन्नु न, सुन्नु न हजुर, हजुरले गर्दा हामी यो ठाउँमा आइपुग्यो, थाहा छ नि।
त्यसै भाइले औडा
मिलियन हान्थ्यो हो नि, हो सत्यले मिलियन हान्थ्यो भगवान्, साँच्ची नै मिलियन हान्थ्यो हो नि, हो सत्यले हजुरले गर्दा
त्यस होइन, तपाईँको गीत भाइरल भएको थियो, त्यही भएर मैले पनि बनाएको।
हो र।
अरूभन्दा युनिक थियो कि अरूभन्दा युनिक थियो।
हजुर हजुर, सबै एउटै बाटोमा हिँडेर भएन नि त।
मलाई पनि कुनै गीत मनपर्ने बित्तिकै मैले बनाइहाल्छु।
हजुर हजुर, thank you so much, thank you हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई यति धेरै साथ सपोर्ट दिनुभयो।
Thank you दादा, thank you.
आजभोलि अलिक बनाएको छ नि गीतहरू।
हजुर बनाएको छौँ नि, अब भोलिबाट सुटिङ छ।
नाइ मैले के
ए हजुर हजुर,
अहिले कसैले काण्ड मचाएको छैन, त्यही भएर गीतै बनाएन क्या यार।
नयाँ यस्तो यस्तो बजारमा चल्ने खाले गीतै आएन कि अहिले है काण्ड।
अघि कसैले काण्डै मचाएन यार।
हामी निकाल्छौँ, अब हामी निकाल्न लाग्छौँ, भोलिबाट सुटिङ छ त्यस्तै खाले,
अब हामी निकाल्छौँ
सुटिङ कुन ठाउँमा?
यहीँ गाउँघरमै हो, लोकल।
हाम्रै गाउँघरमै।
अदालाई खेलाउनु कि हिरोनी?
नजिक हुनुभएको हुन्थ्यो।
खेल्ने हो, खेल्ने हो भाइ बहिनी,
यति राम्रो, यति राम्रो, यति राम्रो हुनुभएको छ यहाँ, उहाँलाई नखेलाएर कहाँ दिदीलाई खेलाउनु।
अन्त हिरोनी फिल्म खेले मात्रै
मेरो भाइ बहिनी हो।
उहाँको नाक हेर्नुहोस् कति राम्रो छ, हिरोइन सब
ओहो, उहाँको ओठ हेर्नुहोस् त यहाँ कस्तो राम्रो छ।
दाहाले मऱ्यो फेरि अर्को।
राम्रो छ। मेरो
खुसी लाग्यो दादासँग भेटेर, एकदम धेरै खुसी लाग्यो।
दादासँग एकदम इच्छा थियो हाम्रो है,
दाजु यो दुइटाले यति रिक्वेस्ट गरेको थियो नि, यति रिक्वेस्ट गरेको थियो, मैले जोडाइदिएँ।
हामीले दिदीलाई अस्ति
आज तपाईँलाई भेट्नलाई आएको हो लाइभ यो दुइटा,
म अर्को केटीसँग बिजी हजुर, अलिकति
कसम
रातिमा आउँथेन।
रिलेसनसिपसँग बिजी थिएँ। हामी केटा मान्छे अगाडि पार्टी गर्न आउने
हामी चाहिँ धेरै धेरै बिग फ्यान हो हजुरको है। अझै पनि हामीलाई यसरी नै रोस्ट हान्दै गर्नु होला, आशीर्वाद दिँदै गर्नु होला, जति सक्यो त्यति नै नराम्रो भन्दै जानु होला है।
ल। रोस्ट हानेको होइन, त्यो चाहिँ एउटा प्यारोडी गराएको है, त्यसलाई प्यारोडी भन्छ, रोस्ट भन्दा चाहिँ रोस्ट त होइन, प्यारोडी हो।
होइन, हाम्रो लागि धेरै ठुलो गुण हो हजुर, अझै अझै गाली गर्दै जानु होला, बनाउँदै जानु होला, हामीलाई धेरै सपोर्ट हुन्छ हजुर।
तर केही छैन, गीत राम्रो थियो, युनिक थियो एकदमै, अरू होइन एक्स्ट्रा अर्डिनरी
ल
जे भयो नि एकदम खुसी लाग्यो हजुरले अब हामी जस्तो उसको गीत मन पराएर बनाइदिनु भयो।
गीतहरू। कस्तो कस्तो प्याटर्न गीत आउँदैछ अहिले?
अहिले चाहिँ नेताहरूको लागि हो,
खतरा छ, राम्रो।
उहाँको त झन् डेन्जरै छ, हो नि, हो सत्यको जस्तै हो, डेन्जरै हो। मेरो चाहिँ अब त्यही हो, ऱ्याप हो।
आजकल त नेतालाई गाली गर्न पनि गाह्रो छ यार। Thank you सन्ताजी।
नाम तोकेर त गाली गर्दिनँ, तर भन्न त पाइयो नि त, चित्त नबुझेको
भन्नु त पाइयो, तर रतन कार्कीलाई आज जेलमा हाल्नु चाहिँ डर लाग्छ मलाई त आजकल यार। हो कि
बिचरा त्यो भाइलाई है।
अँ भनेको
ओ भाइ पनि औडा औडा केटी मान्छेको अन्डरबाट टाउका लगाएर यहाँ पाल हुँदो रहेछ भन्दो रहेछ फेरि,
अँ भनेको भगवान्।
औडा गर्दो रहेछ त भाइले पनि यार।
अनि के गर्नु फेरि यहीँको हुन् नि त दादा, यहीँ भरतपुरकै।
ऊ पनि उहाँकै हो, मान्छे अहिले जापानतिर हुनुहुन्छ, तर घरिघरि उटपट्याङ देख्छु क्या मैले।
हजुर अहिले जापान जानु।
केपीलाई मार भन्दिनँ नि कहाँ बिचरा
ल यही हो मौका है, यही हो मौका, लौ न भन्नुभएको छ।
बुढोलाई छिटो अनि हालिदियो जरिमानातिर है।
अहिलेको हाम्रो ऱ्याप सुन्नुहुन्छ त? अलिकति सुनाउन चाहन्छु।
कस्तो म्युजिक कि बिना म्युजिक?
पहिला तपाईँहरू दुईजना साथी बन्नु।
सुनाउनु न, सुनाउनु सुनाउनु न, 5800 भ्युवरले हेर्नु भएको।
हामीले अलिकति मात्रै सुनाउँछौँ, पुरै पब्लिक गर्न मिल्दैन, अलिकति मात्रै सुनाउँछौँ।
स्योर स्योर होइन, केही छैन, डेमो दे हुन्छ। लगाए चाहिँ उहाँको नयाँ म्युजिक भिडियोहरू आउनु लाहा हो नि। यो सत्यको अपार सफलतापछि सबैले गाइज माया माया गर्नु होला।
बिचरा कस्तो भेट्न खोजेको थियो क्या तपाईँसँग, मलाई साह्रै माया लाग्थ्यो नि त्यो दुइटाको।
आज पुरा भयो, भगवान भेटा झैँ भयो, भगवान भेटा झैँ भयो आज।
दिदीलाई कति भन्थ्यौँ है, कति भन्थ्यौ दिदीलाई,
हजुर
दिदीलाई हामीले कति भन्थ्यौँ कि दिदी अदा दिदी हामीलाई भेटाइदिनु न रोबिन दादासँग एकचोटि भनेर।
साथी बनाउनु कहिले काहीँ एक दुई गेम खेलेर सपोर्ट गर्नु।
पहिले साथी भइसक्यो हामी।
ए।
हामी पहिल्यै साथी भएको, अस्ति नै त हजुरको लाइफमा गएर साथी भएको।
तिमीलाई।
ल सुनाउ सुनाउ, त्यसपछि अनि हामी पनिसमेन्ट म्याच खेल्छौँ।
हल्का मात्रै सुनाउँछौँ है, धेरै सुनाउन मिल्दैन। पर्खिनु नानीको तिम्रो हान है। गाइज हल्का यो चाहिँ नेताहरूको लागि हो, जे देख्यो त्यही भन्ने हो।
बनाइदेऊ न ए नेता यही हाम्रो सुन्दर नेपाललाई, फाँसी देऊ न ए नेता यहाँ बलात्कारीहरूलाई, जिउँदै गाड्देऊ ए नेता यहाँ ज्यानमाराहरूलाई, हिरासतमा हाल्देऊ नेता चोर गुन्डा डाकालाई।
मेरो बुढीले गर्दा अलिकति झुकाइदियो मलाई होइन, केही छैन, म यहाँबाट हान्छु है, सुन्नुहोस् है।
बाजेले बाजेले हान्छ, रोस्ट हान्छ।
बवाल छ, बवाल छ।
देश बेची खाइरहेको छ देशद्रोही नेता, नेताले खान्छ अब जनताको चपेटा। देश बेची खाइरहेको छ देशद्रोही नेता, नेताले खान्छ अब जनताको चपेटा। त पनि नेपाली, म पनि नेपाली, नेपाली भनेको हामी नै गोर्खाली। दिँदैनौँ अब हामी देश बेची खान, परानी त्यागिदिन्छौँ देश फिर्ता ल्याउन। धेरै छ गुनासो भावना पोख्न, अत्याचार बलात्कार यहाँ सबैलाई रोक्न, अत्याचार बलात्कार यहाँ सबैलाई रोक्न। सुनिस् ओए, सबैलाई रोक्न, रोकिने कहिले अत्याचार देशमा। दिनदाडे बलात्कारी घुमिरहेछन् रोडमा, मेरो दिदी बहिनीलाई रेप गरी मार्यो, हतेरा कहाँ गयो ज्यान लिगी भाग्यो। मानिसको रूपमा साला शैतान पो आयो, मानिसको रूपमा साला शैतान पो आयो, यही शैतान पो आयो है बुढी, यही शैतान पो आयो। यो सतयुग होइन दिदी, कलियुग हो, यहाँ आफ्नो छैन बहिनी पराई नै हो, यहाँ मानिस त छैन दिदी राक्षसै हो, यहाँ मानिस त छैन दिदी राक्षसै हो।
नाइस नाइस,
यो सब देख्दा मेरो मन निकै रोको छ, दिदी बहिनीलाई सम्झे अझै कति रोउ म। यो राक्षस भेट्यो भने सिधै गर्दन गाड्छु म, गाउँ गल्ली डुलाई लडाइ नाङ्गे ढाड पार्छु म। देश बेची खाइरहेको छ देशद्रोही नेता, नेताले खान्छ अब जनताको चपेटा।
नेताले
देश बेची खाइरहेको छ देशद्रोही नेता, नेताले खान्छ अब जनताको चपेटा।
नेताले
त पनि नेपाली, म पनि नेपाली, नेपाली भनेको हामी नै गोर्खाली। दिँदैनौँ अब हामी देश बेची खान, परानी त्यागिदिन्छौँ देश फिर्ता ल्याउन।
परानी देश फिर्ता ल्याउन।
धेरै छ गुनासो भावना पोख्न, अत्याचार बलात्कार यहाँ सबैलाई रोक्न, अत्याचार बलात्कार यहाँ
अत्याचार बलात्कार यहाँ सबैलाई रोक्न।
दामी छ, दामी।
सबैलाई रोक्न, यही सबैलाई रोक्न। अहिलेको चलन देख्दा सबैजना छक्क पर्छन्, एकजना चेली माथि दुई तिनजना लागि पर्छन्, लोग्नेले स्वास्नी मारी खुलियाम डुली हिँड्छन्। यो सब देख्दा हाम्रो नयाँ पिँढीले के चाहिँ सिक्छन्, यो सब देख्दा हाम्रो नयाँ पिँढीले के चाहिँ सिक्छन्, यही नयाँ पिँढीले के चाहिँ सिक्छन्। Thank you so much.
Thank you so much.
धेरै राम्रो छ, बबाल।
हल्का सुनाइदियो।
अनि बिचमा है बुढी भन्ने पनि लिरिक्समा छ।
छैन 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 भगवान्। यसो साथी हो नि त बुढी, अब बुढीलाई यसो कहिले कसो गीत
सोधेको।
होइन, गाउँदा गाउँदा बिचमा है बुढी भन्ने सुनेको, त्यही भएर।
गाउन गाह्रो भयो भने यसो भन्नु पर्यो, हल्का यसो रमाइलो रमाइलो।
तर बब्बाल लेखा छ भाइ।
यो गीत चाहिँ हाम्रो भोलिबाट सुटिङ हुँदैछ। जे जस्तो भए पनि हामीले देखाएको कुरा भनेको छौँ। यस हाम्रो गीतको चाहिँ अलिकति नाबालक बलात्कारीलाई जसले मार्छ त्यसलाई चाहिँ फाँसीको सजाय दिए भन्ने टाइपको गीत हो यो चाहिँ।
फाँसी देऊ।
अब जानी नजानी भए पनि गाउन लागेको छौँ।
अनि कुन चाहिँ युट्युब च्यानलदेखि आउँछ भाइ, के कसो यस्तो थाहा भयो भनिदिनुहोस्।
मेरो आफ्नै बिना स्पेसको अर्जुन परियार 7 भनेर हान्नुभयो भने मेरो आफ्नै युट्युब च्यानल आउँछ। अनि त्यसमा मेरो डेली भ्लग पनि आइरहेको हुन्छ। हजुरहरूले फेक आइडी र रियल आइडी चाहिँ भ्लगबाट चिन्न सक्नुहुन्छ। फेक आइडी पनि धेरै छ, भ्लगबाट चाहिँ चिन्न सक्नुहुन्छ कि त्यो हाम्रो रियल आइडी हो। अनि हजुरहरूलाई गाह्रो भयो भने चाहिँ हाम्रो यही टिकटकको बायुमा युट्युबको लिङ्क छ, सबैजनाले भिजिट गरिदिनु होला।
ल गाइज, हामीसँग 6000 भ्यूले हेर्नु भएको छ, पक्कै पनि तपाईँको यो गीतले सफलता पाओस् है, शुभकामना भन्न चाहन्छौँ। पहिला जस्तै
Best of luck.
यो गीतमा नानीको गीतमा चाहिँ हजुरले बनाउनै पर्छ है भगवान्,
कुन चाहिँ ऐको सोध्छु है, आजकल फेरि मेरो भिडियो खै के ट्रेन्डिङमै गएन कि खै के, कति दिन भयो यार गएकै छैन कि, म नयाँ नयाँ कन्टेन्ट हाल्ने पाएको छैन,
सुरुमा हानेको
तपाईँले भिडियो डेली अपलोड गर्नुहुन्न क्या बाजे, त्यही भएर डेली एउटा भिडियो अपलोड गर्नुपर्छ।
म अलिक बिजी भएर। 1 लाख भ्यू नआएसम्म निन्द्रा लाग्दैन यार मेरोमा त यार। अस्ति त 64,000मा रोकियो यार, 24,000मा
हो।
त्यही त, त्यो भिडियोमा त भ्युज नै गएको छैन, अहिले पनि गएको छैन।
25,000मा यार। होइन, कन्टेन्ट नभएर पनि हो।
त्यही भएर तपाईँले भिडियो बनाउनै छोड्यो नि त आजभोलि।
जान्छ बिस्तारै जान्छ।
सधैँ हालिरहनु पर्छ के, एक घन्टा एउटा एउटा
तर यो म आजै भेट्न पाएँ हजुरलाई मनको कुरा भन्छु है। यो त हजुरले त्यो हाम्रो लागि हाम्रो गीतमा गरिदिनु भएको थियो नि, त्यो भनेको हाम्रो लागि धेरै सपोर्ट हो।
सपोर्ट हो।
प्लिज कहिले पनि हामी सोच्दैनौँ कि दाइले हामीलाई नराम्रो भन्नुभएको हो, नराम्रो थिङ्किङमा कहिले लिँदैनौँ, हाम्रो दिमागमा लिँदैनौँ। राम्रोको लागि गरिदिनु भएको हो। सधैँ सधैँ यस्तै गरिदिनु होला, ठुलो गुण लाग्नेछ। अझै पनि रोस्ट हान्दै जानु होला भन्न चाहन्छु।
तिमीहरूको यो गीत दामी छ ऱ्याप होइन, आउँछ रोस बाजेको, टेन्सन नगर।
ओके प्लिज हानिदिनु होला कि।
भन्नाले बाजेले भन्न चाहिँ भन्दैन तर
पहिलाको झन् राम्रो थियो, पहिलाको एकदम युनिक थियो के। अब एकदमै मान्छेलाई ओहो नयाँ नयाँ पाराको तिज गीत आयो भन्ने थियो पहिलाको, एकदम राम्रो थाहा लाग्यो के। मलाई पनि एकदम राम्रो थियो, त्यसको शब्दहरू बहुत राम्रो थियो, त्यही भएर मलाई एकदम मन पर्यो मलाई पनि।
शब्दहरू अनि मेरो बुहारीको आवाज नै खाएको थियो क्या, हो नि हो सत्य आवाज चाहिँ
शब्द त राम्रो थियो, हजुरले उल्टो बनाएर
तिजको गीतमा ऱ्याप अनि त्यो एकदम राम्रो तरिकाले आइरहेको थियो क्या।
राम्रो आएको थियो, के गर्ने हजुरले छेरेको छेरेको बनाइदिनु।
त्यति नगरेर भाइ टिकटक कहाँ चलिन्न के गर्ने हेर, सोझो टिकटकमा
त्यही त नि।
होइन, त्यही भएर त धन्यवाद भन्दैछु हजुर।
दिन ल।
हो नि हो, सत्य मात्रै जोड्नु भयो हजुरहरूको।
मैले त झन् त्यो भिडियो त मैले त 8-9 चोटि हेरे होला कि, एकैचोटिमा हेरे हेरे गरेछु कि मैले त त्यो भिडियो।
ए भगवान्,
यस्तो
ल हुन्छ, आजलाई हामी छुट्छौँ है भाइ, ल पछि बोल्दै
कमेन्ट पनि तपाईँको हरेक।
हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद हजुर, हुन्छ हजुर,
गरौँला ल। खुसी लाग्यो, nice to meet you.
जोडिँदै गर्नु होला दादा है।
ल
है हुन्छ
ल हुन्छ, ल
ल जाऊ बुवा, बाहिर बुहारी निस्क्यौ।
हुन्छ, हामी निस्किन्छौँ।
दिदी बाई बाई।
बाई दिदी, राम्ररी बस्नु, हजुर नि राम्ररी बस्नु है।
ल ल ल।